दर्शकवृन्द, अब हाम्रो कार्यक्रममा पालो भएको छ चर्चाको, अर्थात् शिव चर्चा। दर्शकवृन्द, शिव शिष्य हरिन्द्रानन्द फाउन्डेसनले राजधानीमा शिवरात्रिको दिनमा 5 घण्टासम्म हर भोला हर भोला भजन कीर्तन गरेको थियो। कस्तो भयो त र कसरी गर्यो त शिव शिष्य हरिन्द्रानन्द फाउन्डेसनले कार्यक्रम?
को क्या चाहिए? मुझको कीर्ति न बंधन न यश चाहिए, मुझको कीर्ति या बंधन न यश चाहिए, गुरु नाम का सदा मुझको रस चाहिए, गुरु नाम का सदा मुझको रस चाहिए। सुख मिले ऐसे अमृत को पीने में, सुख मिले ऐसे अमृत को पीने में।
शिव शिष्य हरिन्द्रानन्द फाउन्डेसनले महाशिवरात्रिको अवसरमा आयोजना गरेको कार्यक्रम। यो कार्यक्रम हरेक वर्ष महाशिवरात्रिको अवसरमा आयोजना हुँदै आइरहेको छ। यस कालखण्डका महामानव तथा प्रथम शिव शिष्य साहब श्री हरिन्द्रानन्दको आदेश अनुसार महाशिवरात्रिको अवसरमा आयोजना हुने कार्यक्रममा 5 घण्टासम्म हर भोला हर भोला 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 हर हर नामक महासंकीर्तनबाट सुरुवात गरिएको थियो। उक्त आयोजित कार्यक्रममा सैकडौं शिव शिष्य तथा शिष्यहरूको सहभागिता अर्थात् उपस्थिति रहेका थिए। यसरी आयोजित कार्यक्रमबारे भन्नुहुन्छ शिव शिष्य हरिन्द्रानन्द फाउन्डेसनका ओम प्रकाश सिंह।
शिवरात्रि 2076 को उपलक्ष्यमा हामीले यहाँ प्रत्येक साल झैँ विगतका साल झैँ साहब श्री हरिन्द्रानन्दजीको आदेशानुसार दिदी नीलम आनन्दद्वारा रचित सिद्ध भजन हर भोला हर भोला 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 हर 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 शिव हर शिव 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 हर हर को 5 घण्टाको निरन्तर सङ्कीर्तन गराउने कार्यक्रम यसपालि पनि राखिएको थियो र त्यो भव्यताका साथ मनाइयो। अर्को कुरा, हाम्रो शिव शिष्य हरिन्द्र फाउन्डेसनद्वारा प्रत्येक साल झैँ यस वर्ष पनि जुन हामी 18 वर्षदेखि विगत 18 वर्षदेखि गर्दै आएका छौँ, यहाँ शिविर लगाएर पशुपतिनाथ क्षेत्रमा देश विदेशबाट पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई प्रसाद वितरणको लागि हामी भोजन वितरण जुन गर्छौँ, त्यो निरन्तर यसपालि 9 बजेदेखि हाम्रो अहिले पनि चलि नै रहेछ र यो लाइन नखतम हुन्जेल चलि नै रहनेछ। अर्को कुराको सन्दर्भमा हामी भनौँ, प्रत्येक वर्ष चाहिँ हामीले बिहान 4 बजेदेखि 9 बजेसम्म हामी चिया वितरण कार्यक्रम पनि गरेका छौँ। यस वर्ष चाहिँ हामीले यहाँ अलिकति पशुपति विकास कोषले पास जुन आवत जावतको जुन व्यवस्था सहज पारिदिएको छ, त्यो कारणले गर्दा यसपालि अलिकति भिड अत्यधिक नै भएको हो। तैपनि हाम्रा गुरु भाइ बहिनीहरूको सहयोगले मद्दतले हामी यो कार्यलाई सफल पार्न सकेका छौँ। हामीले गर्वका साथ भन्छौँ कि शिव शिष्य हरिन्द्र फाउन्डेसनले विगतको वर्ष झैँ कार्यक्रम गर्दा पनि यस वर्ष अलिकति भिड अत्यधिक हुँदा पनि गुरु भाइ बहिनीहरूको जोस जागर र सहयोगले गर्दा यस वर्षको महाशिवरात्रि एकदम भव्यताका साथ सकेका छौँ। अर्को कुरो, यहाँ चाहिँ हामी गर्नुको उद्देश्य के हो भनेदेखि त्यसमा पनि अलिकति म भनिदिन चाहन्छु। यहाँ महाशिवरात्रिको पावन अवसरमा पशुपति क्षेत्रमै चाहिँ 5 घन्टा हरभोला गर्नुको उद्देश्य के छ भनेदेखि यहाँ देश विदेशबाट विभिन्न ठाउँबाट चाहिँ श्रद्धालु भक्तजनहरू शिवलाई प्रेम गर्ने व्यक्तिहरू चाहिँ आउनुहुन्छ र हामी यो कुराको संवाद दिन सफल हुन्छौँ कि शिव गुरु पनि हुनुहुन्छ, शिव हाम्रो गुरु हुनुहुन्छ, शिव हजुरको गुरु पनि बन्न सक्नुहुन्छ भन्ने उद्देश्य हामी उहाँलाई सम्झाउन र यो सन्देश दिन सफल हुन्छौँ र अधिकभन्दा अधिक मान्छेहरूको मनमा आफ्नो गुरु शिवलाई प्रतिष्ठित गर्न मौका पनि पाउँछौँ। अन्तमा यही उद्देश्यका साथ चाहिँ हामी यो कार्यक्रम गर्छौँ। अन्तमा म यस कार्यक्रममा हाम्रा गुरु भाइ बहिनीहरू, सहयोगी साथीहरू, चन्दादाताहरू, साथै हामीलाई सहयोग गर्ने क्याटरिङका साथीहरू, टेन्टका साथीहरू, म्युजिसियन साथीहरूमा हाम्रो शिव शिष्य हरिन्द्रानन्द फाउन्डेसनको तर्फबाट केही यदि त्रुटि हुन पुगेको खण्डमा म उहाँहरूसँग विनम्र प्रार्थना गर्दछु कि आफ्नै कार्यक्रम सम्झेर क्षमा गर्दै अर्को वर्ष यसलाई झन राम्रो बनाउने चाहिँ सुझाव दिनुहोला भन्ने यही मार्फत चाहिँ म आग्रह पनि गर्न चाहन्छु। अन्तमा सबैजनालाई प्रणाम।
गिरिजा घरना मदीने में, देवघर गिरिजा घरना मदीने में, गुरुवर महादेव बैठे हैं शिष्यों के सीने में, गुरुवर महादेव बैठे हैं शिष्यों के सीने।
दर्शकवृन्द, अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। त्यसैले आउँदो बुधबार फेरि पनि नयाँ विषयवस्तुको साथमा कार्यक्रम लिएर आउने वाचासहित आजको कार्यक्रमबाट म प्रस्तोता वीरेन्द्र बिदा हुन्छु। नमस्कार, जय मिथिला।
कला, संस्कृति र संस्कारको सङ्गम कार्यक्रम मिथिला दर्शन।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस।
स्वदेशी आयुर्वेदिक तेल लेरी कास्टर ओइल बजारमा सर्वत्र उपलब्ध छ।